失礼ですよ。これは失礼じゃないよ。私たちの文化ですよ。日本人の神様はどなたですか？ブッダじゃない。ブッダは私たちの国で生まれたよ。わかりますか？あなたたちの神様ネパールに生まれました。日本人たち皆様。エベレストはどちらですか？私たちの国でありますよ。नेपाल फेस्टिभल मैले काम गर्दा गर्दा गलेर लत्रङ्ग भएका मेरा हात खुट्टा छमछम नचाउनलाई नेपाली रोदी भन्ने ठाउँ हो नेपाल फेस्टिभल। अर्चना शर्मा 3 वर्ष अगाडि नेपालबाट केही गरौँ केही सिकौँ भनेर जापान आएको मान्छे। यहाँ आउँदाखेरि धेरै नेपालीहरू नआउनु भएको ठाउँ अनि समस्यै समस्याको पोको। अनि यो सेन्दाई भन्ने ठाउँ कस्तो रहेछ भन्दाखेरि विद्यार्थीहरूले भरिपूर्ण एउटा कोपिला बन्दै गरेको ठाउँ। फुल फक्रिन्छ, टोकियो जान्छ, सेन्दाई बस्दैन। किन? यस्तै नेपाल फेस्टिभल जस्ता महान कामहरू, यस्तै नेपाली कल्चर परम्पराहरूलाई उजागर गर्ने कामहरू नभएको हुनाले नेपाली यहाँ सेन्दाई बस्न रुचाउँदैन। आयोजकलाई नमन। नेपाल फेस्टिभल हाम्रो परम्परा, हाम्रो संस्कृति झल्काउने कार्यक्रम पहिलोपल्ट आरम्भ गर्नुभएकोमा सादर नमन। धेरै धेरै धन्यवाद। आरिगातो गोजाइमासु। अर्को कुरा प्रसङ्गमा जाउँ है। मेरो वक्तृत्व कलाको शीर्षक छ नेपाल फेस्टिभल। 来ましたけど、ちょっと自分の国の愛情入って、今日はネパールのお祭りですねと、なんで私日本語でスピーチするか。ネパールですよか。何語でいいですか？いいですね。そう。日本人も少ないし、それでネパールですよか。ありがとうございます。प्रथम नेपाल फेस्टिभलको परिचय गराउन चाहे। के हो त नेपाल फेस्टिभल? नेपाल फेस्टिभल मैले काम गर्दा गर्दा गलेर लत्रङ्ग भएका मेरा हात खुट्टा छमछम नचाउनलाई नेपाली रोदी भन्ने ठाउँ हो नेपाल फेस्टिभल। होइन र? हो नि। नाच्नु भयो होइन? यही हो हाम्रो नेपाल फेस्टिभल। काम गर्नका लागि चुरा खोलेका मेरा नारीहरूमा चुरा लगाएर विदेशी कल्चरलाई अपनाएर प्यान्ट लगाएर काम गर्न अप्ठ्यारो हुन्छ भन्दै साइकल कुदाएका हामी साडी लगाएर छम छम नाच्ने, यही हो मेरो नेपाल फेस्टिभल। अर्को कुरा, जापानीहरूले हामी नेपालीको बानी कस्तो छ भन्दा सानैदेखि चारजना भेला भयौँ, मादल बजायौँ, छम छम नाच्यौँ। हामी यसरी पार्कमा भेला भएर नाच्दाखेरि के भन्नुहुन्छ उहाँहरूले? सिचुरे देश यो। कोरेवा सिचुरे जाना यो। वातासी ताची नो बुङ्गा देश यो। यही हो मेरो नेपाल फेस्टिभल, होइन र? हिजो जापानिजहरूलाई थाहा थिएन मादल के हो, टुङ्ना के हो, डम्फु के हो। हिजो हामीले देखायौँ, यही हो मेरो नेपाल, हो कि होइन? これは私たちの文化ですよ。日本人たち皆様、これはネパール人の文化ですよ。これネパールフェスティバルですよ。楽しいじゃない。ネパール人の文化はどうですか？失礼ですか？楽しいですか？そうですね。यही पहिचान गराउने ठाउँ हो नेपाल फेस्टिभल। अर्को कुरा गरौँ है। 日本人の神様はどなたですか？बुद्धじゃない。बुद्धは私たちの国で生まれたよ。わかりま日本人たち、皆様、これはネパールフェスティバル。世界人の一番高い山はどちらですか？エベレストはどちらですか？私たちの国でありますよ。それのためにネパールフェスティバル。